मलेसियाको जब इन्टरभ्यूमा सोधिन सक्ने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरू चाहिँ होइन मलेसियाको लागि जब एप्लाई गर्नुभएको छ भने, तपाईँहरू इन्टरभ्यू दिनुपर्ने छ भने, अन्तर्वार्ताको लागि तपाईँहरू चाहिँ तयारी गर्दै हुनुहुन्छ भने, इन्टरभ्यूको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ भने, अथवा केही समयपछि तपाईँहरू मलेसिया जाने सोचमा हुनुहुन्छ भने चाहिँ आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ मलेसियाको जब इन्टरभ्यूमा सोधिन सक्ने महत्त्वपूर्ण क्वेसन, त्यसको एन्सरको बारेमा म तपाईँलाई यस भिडियोमा जानकारी गराउन गइरहेको छु। तपाईँहरू चाहिँ अलिकति इङ्ग्लिसमा कमजोर हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। भिडियोलाई तपाईँले चाहिँ अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुभयो, सम्पूर्ण भिडियोलाई हेरेर प्र्याक्टिस गर्नुभयो भने तपाईँले चाहिँ मलेसियाको जब इन्टरभ्यूमा पास गर्नको लागि यो भिडियोले तपाईँलाई चाहिँ धेरै मात्रामा मद्दत पुर्याउनेछ। अहिलेसम्म यस भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला र यो भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने, इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, आजको हाम्रो टपिकतर्फ लागौँ। अब जब तपाईँ चाहिँ होइन मलेसिया जब इन्टरभ्यूको लागि भनेर तपाईँहरू चाहिँ इन्टरभ्यू दिन इन्टरभ्यू हलभित्र त्यहाँनिर प्रवेश गर्नुहुन्छ, सबभन्दा पहिला तपाईँलाई सोधिन सक्ने क्वेसन भनेको तपाईँहरूको चाहिँ परिचयको बारेमा अथवा तपाईँको चाहिँ इन्ट्रोडक्सनको बारेमा तपाईँलाई चाहिँ क्वेसन सोधिन्छ। तपाईँले एक एक गरी सोधिन सक्छ, जस्तै what is your name, how are you, how old are you, होइन, are you married, what is your job experience भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। अथवा तपाईँलाई चाहिँ एकैचोटि तपाईँको चाहिँ होइन give me your short introduction, tell me about yourself, introduce yourself भनेर तपाईँले यसरी पनि क्वेसन सोधिन सक्छ। सुरुमा चाहिँ तपाईँले चाहिँ हेलो how are you भनेर तपाईँलाई त्यहाँनिर क्वेसन सोध्ने बित्तिकै तपाईँले यसरी बताउन सक्नुहुनेछ, I am fine thank you भनेर तपाईँले बताउन सक्नुहुनेछ। अथवा तपाईँले चाहिँ प्रति प्रश्न दिएर चाहिँ I am fine thank you and you भनेर पनि तपाईँले चाहिँ यसरी बताउन सक्नुहुनेछ। त्यसपछि तपाईँलाई चाहिँ what is your name भनेर तपाईँको चाहिँ नाम सोधिन्छ। तपाईँको नाम सिभीमा के रहेको छ त्यही तपाईँले आफ्नो नाम बताउन सक्नुहुनेछ। My name is Manoj Gurung तपाईँले यसरी बताउन सक्नुहुनेछ। My name is Samuel Limbu तपाईँले फुल नाम बताइदिनु होला। त्यसपछि तपाईँलाई चाहिँ are you married भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ होइन, तपाईँको वैवाहिक स्थितिको बारेमा, तपाईँ विवाहित हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको चाहिँ होइन are you married भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले चाहिँ यस तपाईँ विवाहित हुनुहुन्छ भने यस I am married भनेर तपाईँले यसरी बताउन सक्नुहुन्छ। अथवा तपाईँ सिङ्गल हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ नो I am single भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। अथवा यो भन्नु पनि तपाईँलाई गाह्रो लाग्छ भने तपाईँहरू चाहिँ विवाहित हुनुहुन्छ भने यस मात्र भनिदिनु होला होइन, अथवा विवाहित हुनुहुन्न तपाईँहरू चाहिँ सिङ्गल हुनुहुन्छ भने नो मात्र भनेर तपाईँले यसरी पनि बताउन सक्नुहुन्छ। त्यसपछि तपाईँलाई सोधिन सक्ने मलेसियाको जब इन्टरभ्यूमा सोधिन सक्ने अर्को प्रश्न भनेको चाहिँ do you work any country before भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। योभन्दा अगाडि तपाईँहरू कुनै पनि कन्ट्रीमा काम गर्नुभएको थियो होइन, कुनै पनि देशमा काम गर्नुभएको थियो भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले सरल तरिकाले इङ्ग्लिसमा यसरी बताउन सक्नुहुनेछ, तपाईँले काम गर्नुभएको छ भने चाहिँ, काम गर्नुभएको थियो भने चाहिँ yes I work in Qatar as a housekeeper अथवा yes I work in Qatar as a cleaner। कुन ठाउँमा अथवा कुन देशमा काम गर्नुभएको थियो त्यो देशलाई तपाईँले चाहिँ उल्लेख गरेर समावेश गरेर चाहिँ तपाईँले यसरी बताउन सक्नुहुनेछ। Yes I work in Dubai अथवा कतार होइन एज अ हाउसकिपर, केमा काम गर्नुभएको थियो एज अ क्लिनर हो, म चाहिँ योभन्दा अगाडि दुबई अथवा कतारमा चाहिँ क्लिनरको रूपमा, हाउसकिपरको रूपमा काम गरेको थिएँ। अथवा तपाईँले चाहिँ गर्नुभएको छैन भने चाहिँ नो मात्र भनेर तपाईँले चाहिँ यसरी बताउन सक्नुहुनेछ। त्यसपछि तपाईँलाई सोधिन सक्ने मलेसियाको जब इन्टरभ्यूमा सोधिन सक्ने अर्को प्रश्न भनेको चाहिँ how old are you भनेर तपाईँको उमेरको बारेमा सोधिन सक्छ। तपाईँले चाहिँ आफ्नो उमेर चाहिँ नढाँटिकन सिभीमा अथवा तपाईँको डकुमेन्टमा जे उल्लेख भएको छ त्यही तपाईँले बताउनु पर्ने हुन्छ। I am 20 years old, I am 25 years old होइन, तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अब यो रहेको थियो तपाईँको एक या एक गरेर तपाईँलाई परिचयको बारेमा सोधिन सक्ने प्रश्नहरू। अब तपाईँलाई चाहिँ एक मुष्टमा तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ तपाईँको परिचयको बारेमा, tell me about yourself, तपाईँको बारेमा केही बताउनुहोस्, इन्ट्रोड्युस your self, तपाईँको परिचय हामीलाई बताउनुहोस्, अथवा run me through your CV भनेर पनि तपाईँलाई यसरी बताउन सक्छन् उनीहरूले चाहिँ होइन। तपाईँको सिभीबाट जाउँ अगाडि, तपाईँको सिभी हेरेर बढौँ भनेर तपाईँले यसरी बताउन सक्छन् उनीहरूले चाहिँ क्वेसन भन्न सक्छन्। त्यसपछि तपाईँलाई चाहिँ give me your short introduction, तपाईँको छोटो परिचय दिनुहोस् भनेर तपाईँले त्यहाँनिर चाहिँ यसरी क्वेसन सोधिन सक्छ। यो भनेको चाहिँ परिचयको एउटा पाटो रहेको छ। यसको बारेमा हामीले चाहिँ इङ्ग्लिसमा कसरी होइन आफ्नो परिचय दिन सकिन्छ, के के कुराहरू हामीले चाहिँ समावेश गर्नुपर्छ, यसको बारेमा मैले एउटा छुट्टै भिडियो बनाइसकेको छु। सम्पूर्ण मैले जानकारी दिएको छु यो भिडियोमा, माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर तपाईँले हेर्न सक्नुहुनेछ।
अब यसको एन्सरमा तपाईँले इङ्ग्लिसबाट सरल तरिकाले यसरी बताउन सक्नुहुनेछ, एकदमै इफेक्टिभ तरिकाले चाहिँ। Good morning, thank you for the opportunity to talking about myself, होइन। तपाईँले यसरी गुड मर्निङ भनेर पहिला तपाईँले सम्बोधन गर्नुपर्ने हुन्छ। गुड मर्निङ, मलाई मेरो बारेमा भन्नको लागि समय दिनुभएको लागि, अवसर दिनुभएको लागि धन्यवाद छ। Good morning, thank you for the opportunity to talking about myself. My name is Manoj Gurung. I am 20 years old. I am married. I live in Kathmandu, Nepal. About my education, my study level is 10 pass. I have 4 years of work experience as a housekeeper in Doha, Qatar भनेर तपाईँले यसरी चाहिँ आफ्नो बारेमा छोटकरीमा चाहिँ तपाईँले यसरी बताउन सक्नुहुनेछ। अब जसमा तपाईँको नाम आयो होइन, त्यसपछि तपाईँको ठेगाना, तपाईँको उमेर पनि आयो, तपाईँको एकाडेमिक क्वालिफिकेसन, तपाईँको शैक्षिक योग्यता पनि आयो, त्यसपछि तपाईँको वर्क एक्सपिरियन्स पनि आयो। फेरि म एकचोटि तपाईँलाई दोहोऱ्याउन चाहेँ। Good morning, thank you for the opportunity to talking about myself. My name is Manoj Gurung. I am 20 years old. I am married. I live in Kathmandu, Nepal. About my education, my study level is 10 pass. I have a 4 years of work experience as a housekeeper in Doha, Qatar भनेर तपाईँले यसरी चाहिँ आफ्नो कामलाई पनि समेटेर कुन ठाउँमा कसरी काम, केमा काम गर्नुभएको थियो त्यसलाई समेटेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुनेछ। त्यसपछि तपाईँलाई सोधिन सक्ने मलेसिया जब इन्टरभ्यूमा तपाईँलाई सोधिन सक्ने अर्को प्रश्न भनेको चाहिँ why do you want to work as a housekeeper? अब तपाईँ केमा काम गर्दै हुनुहुन्छ, केमा काम एप्लाई गर्नुभएको छ, क्लिनरमा हो कि प्लम्बरमा हो कि कुकमा हो कि होइन, त्यही अनुसार होइन, why do want to work as a chef भनौँ न होइन, why do want to work as a housekeeper? तपाईँ सेफमा किन काम गर्न चाहनुहुन्छ होइन, तपाईँ फ्याक्ट्री वर्करमा किन काम गर्न चाहनुहुन्छ? तपाईँले यसरी सरल तरिकाले भन्न सक्नुहुनेछ। I enjoy cleaning and organizing spaces. I like helping others maintain a clean and comfortable environment भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। यो भनेको चाहिँ हाउसकिपरको जबको हकमा रहेको छ। I enjoy cleaning and organizing spaces, मलाई चाहिँ सरसफाइको काम गर्नको लागि एकदमै म चाहिँ आनन्दित हुन्छु, मलाई मजा लाग्छ होइन। I like helping others maintain, म अरूलाई मद्दत गर्नको लागि अरूको कामहरूमा होइन मद्दत पुर्याउनको लागि मलाई एकदमै रमाइलो लाग्छ। I like helping others maintain a clean and comfortable environment, सरसफाइको काममा राम्रोसँग वातावरण बनाउनुमा मलाई चाहिँ एकदमै रमाइलो लाग्छ भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। अब मलेसिया जब इन्टरभ्यूमा सोधिन सक्ने अर्को प्रश्न भनेको तपाईँलाई चाहिँ इङ्ग्लिसबाट what cleaning chemicals are you familiar with भनेर तपाईँले यसरी चाहिँ प्रश्न सोधिन सक्छ मलेसियाको जब इन्टरभ्यूमा। यो भनेको चाहिँ क्लिनरको जबमा आउने प्रश्न एउटा मैले यहाँनिर राखेको छु होइन। तपाईँ चाहिँ कुन कुन केमिकलसँग चाहिँ तपाईँलाई कुन कुन केमिकलको बारेमा तपाईँलाई चाहिँ ज्ञान छ, नलेज छ भनेर सोधेको। जस्तै हामी चाहिँ क्लिनरमा जान्छौँ भने त्यहाँनिर हामीलाई सरसफाइ काममा विभिन्न प्रकारको रासायनको बारेमा, केमिकलहरूको बारेमा हामीलाई चाहिँ प्रपर तरिकाको नलेज हुनुपर्छ। त्यही भएर तपाईँलाई चाहिँ what cleaning chemicals are you familiar with भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले चाहिँ यसरी बताउन सक्नुहुनेछ, the cleaning chemicals I have the most experience with include detergent, bleach and ammonia solution used on floors, bathrooms and some counter tops भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। प्रायः जसो धेरै प्रयोग हुने भुइँ होइन, बाथरुम र केही काउन्टर टप्सहरूमा प्रयोग हुने डिटर्जेन्ट, ब्लिच र एमोनिया जस्ता रासायनहरूको बारेमा मलाई चाहिँ थाहा छ भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। अब यो भनेको तपाईँको जब अनुसारको फरक हुन्छ। जस्तै तपाईँहरू फ्याक्ट्री वर्करमा जाँदै हुनुहुन्छ भने त्यहाँनिर प्रयोग हुने मेसिनरी पार्टहरूको बारेमा तपाईँले सोधिन सक्छ होइन। त्यसपछि तपाईँहरू कुकमा जाँदै हुनुहुन्छ भने त्यहाँनिर विभिन्न प्रकारको खानाको आइटमहरूको बारेमा तपाईँलाई क्वेसन सोधिन सक्छ। अब तपाईँले सोधिन सक्ने मलेसियाको जब इन्टरभ्यूमा सोधिन सक्ने अर्को प्रश्न भनेको चाहिँ do you have any experience अथवा what experience do you have in housekeeping भनेर तपाईँले यसरी चाहिँ सोधिन सक्छ, अथवा what experience do you have in cook भनेर तपाईँले यसरी सोधिन सक्छ। यो भनेको तपाईँलाई चाहिँ 100% आउने एउटा प्रश्न रहेको छ। तपाईँको कामको अनुभवको बारेमा तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। तपाईँले सरल तरिकाले इङ्ग्लिसमा यसरी बताउन सक्नुहुनेछ, I have 3 years of work experience as a housekeeper in Diamond Guest House in Doha, Qatar है। I have 3 years of work experience, तपाईँसँग चाहिँ कति वर्षको कामको अनुभव छ त्यही अनुसार तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। I have 2 years हो कि 3 इयर्स हो कि होइन, I have 3 years of work experience as a housekeeper। अब तपाईँको पोस्टको बारेमा पनि तपाईँले यहाँनिर राख्नु पर्यो, as a housekeeper in Diamond Guest House in Doha, Qatar भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ।
कुन गेस्ट हाउस हो अथवा कुन कम्पनी हो, कुन देश हो भनेर तपाईँले यसरी चाहिँ सम्पूर्ण कुरालाई समावेश गरेर चाहिँ तपाईँले यसरी चाहिँ बताउन सक्नुहुनेछ आफ्नो कामको अनुभवको बारेमा। त्यसपछि तपाईँलाई चाहिँ यसरी प्रश्न गरिन सक्छ, are you able to complete multiple housekeeping task in a day अथवा are you able to complete multiple task in a day भनेर तपाईँले यसरी चाहिँ बताउन सक्छ, क्वेसन सोधिन सक्छ। यो भनेको चाहिँ तपाईँले चाहिँ एक दिनमा चाहिँ धेरै प्रकारको कामहरू गर्न सक्नुहुन्छ, मल्टिपल टास्कहरू होइन, धेरै प्रकारको कामहरू, कुनै बेला त्यहाँनिर धेरै प्रकारको कामहरू आउन सक्छ, फ्याक्ट्री वर्कर हुन्छ अथवा हाउसकिपरमा अथवा जुनसुकै काममा होइन, तपाईँहरू चाहिँ एक दिनमा इन अ डेमा धेरै प्रकारको मल्टिपल टास्कहरू गर्न सक्नुहुन्छ भनेर तपाईँले यसरी चाहिँ प्रश्न सोधिन सक्छ। यसमा तपाईँले नो भन्नु हुँदैन, यस भनेर तपाईँले यसरी बताउन सक्नुहुनेछ। तपाईँले यसरी बताउनु पर्ने हुन्छ, yes I can work in a fast paced environment with many task भनेर तपाईँले यसरी मात्र भन्दा पनि हुन्छ। Yes I can work in a fast paced environment with many task, हो म चाहिँ एकै समयमा चाहिँ धेरै प्रकारको कामहरू चाहिँ एक दिनमा काम गर्न सक्छु होइन भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। अब तपाईँलाई चाहिँ मलेसिया जब इन्टरभ्यूमा सोधिन सक्ने अर्को प्रश्न भनेको चाहिँ how do you deal with difficult or unsatisfied guest भनेर तपाईँले यसरी चाहिँ प्रश्न सोधिन सक्छ इन्टरभ्यूमा। यो भनेको चाहिँ गेस्टहरूलाई अथवा त्यहाँनिर कस्टमरलाई अप्ठ्यारो पऱ्यो भने, उनीहरूले चाहिँ असन्तुष्टि जनायो भने, कम्प्लेन गर्यो भने तपाईँले चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ, कसरी डिल गर्नुहुन्छ भनेर तपाईँले यसरी चाहिँ प्रश्न सोधिन सक्छ। तपाईँले यसरी बताउनु पर्ने हुन्छ इङ्ग्लिसमा सरल तरिकाले चाहिँ, I listen carefully to their concern and complain and try to solve their problem as soon as possible. I listen carefully to their concern and problem. म चाहिँ उनीहरूको चाहिँ कम्प्लेनलाई, कन्सर्नलाई चाहिँ ध्यान दिएर सुन्छु, केयरफुली होसियारपूर्वक सुन्छु, and try to solve their problem as soon as possible. र उनीहरूको समस्यालाई चाहिँ म चाहिँ समाधान गर्न चाहिँ छिटोभन्दा छिटो कोसिस गर्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ यसरी क्वेसन सोधिन सक्छ, यो चाहिँ आजको अन्तिम प्रश्न रहेको छ मलेसियाको जब इन्टरभ्यूमा, why should we hire you as a housekeeper, why should we hire you as a chef होइन, तपाईँलाई चाहिँ हामीले चाहिँ हाउसकिपरमा अथवा सेफमा हुन्छ नि, किन हामीले हायर गर्ने, तपाईँले किन हाम्रो जबमा राख्ने, कम्पनीमा राख्ने भनेर तपाईँले यसरी चाहिँ क्वेसन सोधिन सक्छ। अब तपाईँको यहाँनिर चाहिँ ग्रेटेस्ट स्ट्रेन्थको बारेमा तपाईँले चाहिँ यहाँनिर बताउनु पर्ने हुन्छ, तपाईँको बलियो पक्षहरू, तपाईँको राम्रो कुराहरू के रहेको छ तपाईँले यसरी बताउनु पर्ने हुन्छ अलिकति। I am a reliable, hardworking and take pride in providing a clean and comfortable environment. I have the skills and experience to do the job well भनेर तपाईँले यसरी चाहिँ बताउनु पर्ने हुन्छ। I am a reliable, hardworking and take pride in providing a clean and comfortable environment. म चाहिँ होइन काम गर्नुमा एकदमै विश्वासयोग्य छु, एकदमै म चाहिँ हार्डवर्किङ गर्ने व्यक्ति हुँ भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। अनि म चाहिँ मैले गर्ने कामहरूमा, मैले सफा राख्ने वातावरणहरूमा म चाहिँ एकदमै मैले आफूलाई गर्व गर्छु भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। र अन्तिम and I have the skills and experience to do the job well भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। मसँग चाहिँ काम गर्ने क्षमता, सिपहरू, कौशलताहरू एकदम राम्रोसँग रहेको छ भनेर तपाईँले यसरी बताउनु पर्ने हुन्छ। यो रहेको थियो मलेसियाको जब इन्टरभ्यूमा सोधिन सक्ने महत्त्वपूर्ण क्वेसन एन्सरहरूको बारेमा मैले तपाईँलाई चाहिँ आजको यस भिडियोमा चाहिँ जानकारी गराइसकेको छु। आजको भिडियो तथा जानकारी मन परेमा भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला र यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमाझ पनि सेयर गरिदिनु होला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने, इन्टरभ्यूको टिप्स एन्ड ट्रिक्स भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो टेक सामल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।